Hello guys, welcome back to my channel. After so long, होइन? After
Long, long time.
हामी चाहिँ कहाँ जाँदैछौँ?
हामी अहिले यो
यो मल जाँदैछौँ। अहिले बेलुका बेलुका टाइम शीतल भएर यहाँ ट्रेन कुर्दैछौँ। धेरै बाद भ्लग बनाएको, बनाउनु अप्ठ्यारो लागेको क्या। हामी चाहिँ यहाँ ट्रेन वेट गर्दैछौँ। ट्रेनको टाइम यहाँ दिएको छ, तर यो जुनै गए पनि हामी पुग्छौँ यो मल चाहिँ। ट्रेन चाहिँ आयो। हामी त हिँड्दै गए पनि हुने, त्यहीँ पर हो जानु चाहिँ, एक दुई स्टेसन। के बोल्नु पनि नआएको क्या, धेरै बात। आज हल्का भ्लग बना भनेको, हेरौँ कस्तो हुन्छ। बेलुका बेलुका टाइममा हामी चाहिँ निस्केको, घर नजिकै। अझै शीतल छ, पानी पर्ला जस्तो छ नि। अहिले चाहिँ करिब 6 बज्न आँटिसक्यो। बाहिर चाहिँ यस्तो देख्नुहुन्छ युनलङको मेन रोड। यो चाहिँ युनलङको मेन रोड हो, हामी बस्ने ठाउँको। हिँड्दै जाँदा पनि पुगिन्थ्यो, तर हामी चाहिँ ट्रेनमै जाउँ भनेर चढेर जाँदैछौँ। आज सन्डे, प्याक छ, मान्छेहरू टन्नै छ बाटोमा। कान्छा, के भयो? के सम्झिनु हुँदैछ? नेपाल, नेपाल सम्झेर मस्किएको। धराने थुक्पा। हामी चाहिँ अब पहिलाको दोकानहरू त कति बन्द भइसक्यो। हामी चाहिँ यो मल आइपुग्यौँ। अब विन्डो सपिङ चल्छ कान्छाको, होइन?
विन्डो सपिङ होइन, सपिङ।
सपिङ गर्ने अरे, हेरौँ के गर्नुहुन्छ सपिङ।
सपिङ?
या।
एउटा प्लेन किने हो।
अहिले नेपाल जाने हो कि प्लेन किनेर?
हामी चाहिँ अब यो चाँडै कुरी भन्ने ठाउँ जानु लागेको, त्यही भएर जुत्ता हेर्नु।
सपनामा।
नेपाल।
मलाई चाहिँ मन परेन क्या, तर अहिले सेल लागेको छ 99 कतिको? ए, 2000, 2100को 1000मा रहेछ। 1000 त होइन, 100, 1 रुपियाँले। त मलाई चाहिँ मन परेन है। यहाँ चाहिँ खतरा खतरा जुत्ताहरू। कान्छाले चाहिँ लगाउ लगाउ भन्नु हुँदैछ, बट मलाई मन परेन। मेरो यही ठिक छ। यो हो मल। हामी त उतापट्टि जाने कान्छा, यता त के छ र?
ए, हामी चाहिँ कुरीमा आइपुगिसक्यो।
अँ, जे पाइदिए।
कुरीको मल हो।
यो मल चाहिँ कहिलेबाट कुरी मल भयो? जे पाइदिए।
ब्रान्च हो नि त, फ्रेन्चाइज।
अँ, फ्रेन्चाइज। यहाँको चप्पलहरू पनि टन्नै लगाइयो एक जमानामा। अहिले त स्पोर्ट जुत्ता नै। हामी चाहिँ यत्तिकै घुम्दैछौँ यता दोकानतिर। अघि हामी तल हिँड्दै थियौँ, अहिले माथि जाउँ, अर्को उयोमा जाउँ, प्लाजा। यो हो मल 2मा जाउँ। अब बाहिर चाहिँ पुरा रात परिसक्यो। हामी चाहिँ फेरि यो हो मल 2 जाँदैछौँ 1बाट। How are you feeling? थाक्यो क्या हो एकछिन घुमेर नै। किन्न चाहिँ केही किनेनौँ, तर हामी थुप्रै दोकान चाहिँ पस्यौँ, खासै वाउ चाहिँ देखेन र फेरि यता अर्को मल छिरेको। यहाँ एउटा दोकानमा पार्लेजी पाउँछ क्या कान्छा, म तपाईँलाई देखाउँछु। इन्डियाको पार्लेजी बिस्कुट पाउँछ यहाँ, पाउँछ कि पार्लेजी हेर्नु है। ग्रिन फ्राइज। ए, यो नेपालमा पाउँछ होइन?
मोनाको खाऊँ न त।
यस्तो त्यहाँ करेन्ट पनि रहेछ कान्छा।
को लाइन कति छ हेर। करेन्ट?
अँ।
यस। करेन्ट यहाँ देखाउ त। नेपालको करेन्ट।
अँ।
तर एउटा कति हो?
9 डलर, 25 डलरबाट 9 डलर सेलमा।
$9 भनेपछि नेपालमा कति भयो?
ए, करेन्टको कतिवटा फ्लेभर रहेछ? चारवटा फ्लेभर रहेछ।
कठिन
अस्ति नै म आउँदा त करेन्ट त देखेन।
यहाँ हेर यो पनि हेर।
मैले चाहिँ अस्ति पार्लेजी मात्रै देखेको थिएँ, तर अहिले चाहिँ नेपालको चिप्स पनि रहेछ यार। खुसी लाग्यो जे होस्। तर यहाँ मिक्स छ कतिवटा देशको।
दोकानको नाम के हो?
ग्रिन प्राइस
करेन्ट नुडल्स नि ऊ करेन्ट इन्स्ट्यान्ट नुडल्स
सबै छ कि, थाई, इन्डियन, नेपालको हो र यो।
हो, यमी एन्ड ममी
यो त होइन होला नेपालको त।
हो।
करेन्ट त छ तर यो करेन्ट त लिएछ।
त्यहाँ देखेन हौ, सिङ्गापुर पो छ त।
मैले दिएको थिएँ अस्ति पार्लेजी, कहाँ गयो अहिले त? पार्लेजी त्यहीँ थियो कि जान्छ अस्ति। पार्लेजी बिस्कुट थियो, अहिले हटेछ पार्लेजी चाहिँ, तर करेन्ट चाहिँ देखेँ। यहाँ छ इन्डोनेसियन, मलेसियन, निगोरियन नै रहेछ।
मिगोरेन तर इन्डोमी हो हामी।
टन्नै छ कि कतिवटा देशको सबै छ। कस्मेटिक पनि यहीँ छ, कफीहरू पनि कस्मेटिक छ यता चाहिँ, ओट्सहरू, पापडको चिप्स रहेछ। ल, मैले चाहिँ फर्स्ट टाइम दिएको, करेन्टकै रहेछ। यहाँ कहाँ रहेछ? रूपन्देही नेपाल। त्यहाँ पनि छ करेन्टको चिप्स, यहाँ पनि रहेछ। अनि यो इन्डियाको रहेछ, विकासी भुजिया।
चना जोर गरम
ल, अहिले मैले त पार्लेजी दिएको थिएँ अस्ति लास्ट त।
देखाएन हो।
यता पनि होला के के। यो चाहिँ ग्रिन प्राइस, यो मलमा छ। यो चाहिँ जाउँ, यो चाहिँ लङको मेन स्ट्रिट। पार्लेजी बिस्कुट दिएको थियो अस्ति चाहिँ, अहिले त आज त नेपालकै करेन्ट चिप्सहरू पो देखिरहेँ। चाउचाउ चाहिँ थिएन नि, नुडल्स चाहिँ थिएन, चिप्स चाहिँ थियो। नेपालको फर्स्ट टाइम यहाँ देखेको म। यहाँ त धेरैवटा देशको छ कि, मिक्स छ। ग्रिन प्राइस। अब त्यो डिजाइनको त छैन नि त अहिले नि, त्यो त लास्ट इयरको डिजाइन हो नि त।
कति हो?
यो मजाको रहेछ डिजाइन त मेरो भन्दा त। त्यो मेरो डिजाइन त छैन, ऊ त्यो त छ कि छैन होला त्यो त। दामी दामी छ। आम्मामा झन् यो त यहाँ हेर्नु न,
कति प्राइस हो?
खै
प्राइस हेर न,
कस्तो कत्रो हिलहरूमा आएको अहिले त।
प्राइसै
च्याम्प चाहिँ यहाँ छ, चुज गर्ने। आम्मामे त बोलबम जाँदा लाउने जस्तो छ त कलर, बोलबम कलर छ त। अहिले चाहिँ हामी डुल्दै डुल्दै त्यहाँ एउटा खतरा सप छ क्या, भाँडाकुँडाहरू दामी दामी छ यहाँ। मस्ट बाई, खतरा खतरा छ, कलरफुल आएछ अहिले चाहिँ पुरा। कस्तो क्युट क्युट छ क्या, हेर्दै दामी। वाह, कस्तो दामी छ, प्रिटी प्रिटी। कान्छालाई अल्छी लागेर म मोबाइल हेर्नु हुँदैछ। सबै छ, सबै छ। वाह, यहाँ दामी छ। कस्तो दामी कान्छा हेर्नु, कस्तो राम्रो। ओ, हाम्रो एन रहेछ, एन 110 अरे। जाउँ, भोक लाग्यो अब त।
राम्रो छ भित्र उयो त है, सेटै रहेछ झन्। कान्छा चाहिँ जुत्ता हेर्नु हुँदैछ त्यहाँ पर। नाइक स्टोरमा हामी चाहिँ। साइज माग्नु न नि, मन पऱ्यो भने।
के यहाँ
कान्छालाई मन परेको भेस्ट साइज भेटेन।
म पहिला काम गरेको।
अर्को किन्नु भएको छ एउटा यहाँ एउटा। अब हामी भोक लाग्यो उपर। ओ, यहाँ कस्तो मजा मजा कलरको रहेछ त। कतिको त्यही कलर किन्नु भएको? अँ, शीतल। अँ, जाउँ। आजको सपिङ चाहिँ एउटा भेस्ट मात्र भयो, छान्दा छान्दा लास्टमा। केटीहरूको चाहिँ म अब यस्तो खालको खासै लाउँदिनँ लाउँदिनँ नि, त्यही भएर हिँड्यौँ। जारा जानुहुन्थ्यो, जारा पनि सरिहाल्यो, बन्द भइहाल्यो। अब गाडी कुदाउनु भन्यो लाइसेन्स छैन है बुढा। जारा कता कुद्यो कुद्यो। चलपल निकै छ। कति बजे कान्छा? What time? कति बज्यो? 7:37। जाराको ठाउँमा त यो पो आउनु हालेछ। पर थियो, यो चाहिँ यहाँ सरेछ। जारा चाहिँ उडेछ यो मलबाट। हामी चाहिँ फर्किँदैछौँ। के भयो? खतरा सपिङ भएन, एउटा भेस्ट लास्टमा त हेर्दा हेर्दा मनै परेन। किन्ने भनेर गएको दिन चाहिँ प्रायः यस्तै हुन्छ है सबैलाई नै। किन्ने भनेर गएको दिन चाहिँ केही मन पर्दैन, त्यत्तिकै हेर्नु जाँदा चाहिँ फेरि मनपर्छ। त्यही भएर हामी एउटा भेस्ट मात्र किनेर जाँदैछौँ। भोक पनि उपर लाग्यो होइन कान्छा? भोक लाग्यो लागेन? भोक लागेको उहाँलाई झन् धेरै लागेर बोल्नु नसकेको जस्तो छ। भोक लाग्यो, जाउँ जाउँ भन्दै अनि हामी जाँदैछौँ। रात परिसकेको छ अहिले चाहिँ। बजिसक्यो। अघि हामी उज्यालोमै आएको, घुम्दा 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 खासै सामानहरू चाहिँ केही पनि मन परेन। कान्छाले त्यो एउटा टी सर्ट मात्रै किन्नुभयो। किन्ने भनेर दोकान गएको दिन चाहिँ त्यस्तै हुन्छ, मनै पर्दैन। त्यतिकै घुम्दै जाँदा चाहिँ फेरि मनपर्छ। अनि खासै केही मन परेन, अनि एउटा टी सर्ट मात्रै मन पर्नु भएर त्यो किनेर हामी चाहिँ फर्केको। अहिले चाहिँ यस्तो रात परिसकेको छ। यो चाहिँ युनलङको मेन रोड हो। अघि हामी जाँदा चाहिँ पुरा उज्यालो थियो, अहिले चाहिँ यस्तो रात परेर खासै केही पनि देखेको छैन। ल, अब हाम्रो डिनर चाहिँ आजको यही हो। कान्छा चाहिँ खान थाल्नु भइसक्यो। कस्तो क्युट रहेछ क्या फेन्टाको बोतल। सो हामी चाहिँ अब खाएर घर जान्छौँ। फ्रुट किन्नु आएको हामी पार्किङ सप अहिले। अनि उहाँ चाहिँ के हेर्नु हुँदैछ? आइसक्रिम, आइसक्रिम लाने? नखानु, चिसो सुत्ने बेलामा। हाम्रो छतबाट देख्ने भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ झिलिमिली 8:30 भयो। हामी चाहिँ लुगा टिप्न आएको। म चाहिँ यो फुलहरूलाई पानी पनि लगाइदिनु पऱ्यो, उपर गर्मी छ नि त। अहिले चाहिँ पानी लगाइदिनु पऱ्यो हल्का। अघि बिहान लगाइदिएन, आज लाउनु पऱ्यो। अनि यहाँ चाहिँ मिन्ट छ हाम्रो। कान्छो चाहिँ त्यहाँ बसेर मोबाइल हेर्नु हुँदैछ। यहाँनिर एउटा चिप्ले भेन्डी फलेको छ, ओभर खतरा। यस्तो यो कलर पनि हरियो छैन क्या, यो चाहिँ कत्रो मोटो छ चिप्ले भेन्डी। यस्तो छ भ्यू चाहिँ, वरिपरि दामी भ्यू देख्छ हामी बसेकोबाट चाहिँ। अहिले छतबाट चाहिँ अहिले 8:30 9 नै बज्न आँट्यो होला। अब चाहिँ मैले चाहिँ लुगाहरू अलमोस्ट टिपिसक्नु आँटेँ। अब यहाँ दुइटा छ, टिपेर अनि जाने। अब धेरै बाद आज भ्लग बनाएको, कस्तो के बोल्ने के बोल्ने भइरहेको, कन्फ्युज भएको क्या, बानी हटिसक्यो। धेरै नै भयो नि त, एक दुई महिना भइसक्यो होला अलमोस्ट।
सो यस्तै हो, आज चाहिँ खासै त्यस्तो स्पेसल केही पनि थिएन। हामी बाहिर गएको थियौँ एकछिन, डुल्यौँ अनि नुडल्स खायौँ अनि फ्रुटहरू सकिरहेको थियो, त्यो लिएर आयौँ। अनि सिधै झोला राखेर चाहिँ हामी यहाँ माथि लुगा टिप्न आएको। अब चाहिँ हामी जान्छौँ मुनि। अनि पाइनएप्पल छ, कान्छाले पाइनएप्पल खान्छु भन्नुहुँदैछ। के चाहिँ हो, कपाल रहेछ, काटेर अब दिन्छु अनि खाएर अब रेस्ट गर्ने। सो आजको ब्लग चाहिँ खासै स्पेसल त केही थिएन होइन, तैपनि पनि हेरिदिनु भयो होला भन्ने पूर्ण आशा राखेको छु। So thank you for watching.